Welcome to my vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। रेडी सेडी भएर पनि लाग्न लागिसकेँ जिमतर्फ। आज हाम्रो वर्कआउट रहेको छ चेस्ट अनि ट्राइसेप। सो हाम्रो चाहिँ आज होटल बन्द छ होइन, घुम्न जाने प्लान कहाँ हो त्यो केही पनि थाहा छैन। जाऊँ, पहिला चाहिँ जिममा जान्छु म। मेरो आज चाहिँ छुट्टी भएको कारणले, होटल बन्द भएको कारणले, छुट्टी त भएन, मतलब होटल बन्द छ, सबैको छुट्टी छ।
अरे कहना क्या चाहते हो?
र त्यो कारणले आज जिममा गरिन्छ, धेरै टाइमसम्म स्पेन्ड, धेरै टाइमसम्म वर्कआउट गरिन्छ। म चाहिँ मेरो बुलेट निकालेर लाग्न लागिसकेँ होइन। गाडी त छ बट बाबासँग छ क्या, बाबा यहाँ बस्नुहुन्न नि त, होटल उतै रुममा बस्नुहुन्छ। अनि त्यही कारणले म चाहिँ साइकलमा नै जान्छु। अनि वर्कआउट पनि भइहाल्छ आफ्नो होइन, वार्मअप पनि भइहाल्छ, एक्सर्साइज पनि भइहाल्छ, त्यही भएर साइकलमा जान्छु म। र आज चाहिँ जान लागिसकेँ म जिम अब। अनि छुट्टी छ आज, होटल बन्द छ, अब कहाँ जाने प्लान हो केही थाहा छैन, त्यही पनि हेरौँ अब कहाँ हुन्छ। तपाईँलाई म सिधै गएर भेट्छु अब जिम। म चाहिँ साथी भएको ठाउँ पुगेँ र साथी पनि आइसक्यो। अनि हामी दुइटा लाग्न लागिसक्यौँ जिमतर्फ। गाँड फाटिसक्यो यार मेरो साइकल चलाउँदा चलाउँदा। हल्का उकालो छ, अनि त्यहीमा झन् यसको अगाडिको टायर बाङ्गे छ क्या, बाङ्गे छ। अनि यसको रेस चाहिँ कम गरिदिन्छ क्या, जति चलाए पनि रेस कम गरिदिन्छ। झन् हिजो लेग हानेको, आज झन् वाट लगाइहाल्यो। अनि जान लागिसक्यौँ जिम। जिममा गएर सिधै हान्छौँ चेस्टको, आज चेस्टको छ, चेस्टको वर्कआउट भएर जान्छौँ होटल। तर आज घुम्न जाने प्लान कहीँ पनि छैन, हेरौँ कहाँ हुन्छ, तपाईँहरूलाई देखाउने छु। सो चाहिँ म पुगिसकेँ र जिममा पुगेर पहिला सुरु हुन्छ होमवर्क, होमवर्क पछि हुन्छ हाम्रो वर्कआउट। सो हामी होमवर्क गर्छौँ। मैले पनि भ्लग गराउनु लाग्यो क्या, यो पनि भ्लग गराउनु चालु गर्नु लाग्यो, त्यही भएर स्ट्यान्ड स्ट्यान्ड लगाएर रेकर्डिङ गरिरहेछ। सो म चाहिँ अब वर्कआउट गर्छु, वर्कआउट सिधै वर्कआउट गर्छु, पछि भेटौँ ल। म चाहिँ वर्कआउट भएर पनि हामी चाहिँ लाग्न लागिसक्यौँ, हाम्रो साथी पनि आइसक्यो। कैसा हुआ आज का वर्कआउट?
मजा आ गया।
मजा आ गया?
पूरा चेस्ट फट गया।
पूरा चेस्ट फट गया। ये भी व्लॉग करा रहे हैं, अभी ट्राई कर रहे हैं व्लॉग कराने के। तो वर्कआउट भयो, अब चेन्जिङ गर्छौँ, चेन्ज गरेर सिधै रुमतिर हामी चाहिँ जाँदैछौँ होइन। हाम्रो चाहिँ यही यो बाटो हल्का टाढै छ क्या हाम्रो होटल चाहिँ, साइकलमा नै आउनुपर्छ, त्यही कारणले जाँदैछु म चाहिँ होटलतर्फ। केटाहरू सब सुतिरहेको होला नि, सबलाई उठाउँछु म गएर कुकुरहरूलाई। अल्छी नर्को यही छन् क्या हाम्रो रुमको केटाहरू। होटलमा पुगिसकेँ। ओहो, के आज बिहानै उठ्यो नि त मान्छेहरू यार। हँ? के मान्छे आज बिहानै उठेको छन् के? ए मालदा पनि उठेका छन् ओइ।
जाउँ है राजा।
ओ सर, के छ?
बिन्दास।
आज कहाँ जाने त?
बल हेर्न।
बोलेन? ठिक छ यो?
कोही गयो भने आउँछु यार।
त्यही भएर हामीलाई छोडिदिनु आज नि।
जाउँ न।
ठिकै छ क्या, छुट्यायो भने त कहाँ जाने?
आज हामी यस्तो ठाउँ जानेवाला छौँ कि एकदम मान्छे नगएको ठाउँ।
मान्छे नगएको ठाउँ। ओइ पेन्टी पनि उठेको छ आज बिहानै। ओइ, ओ। तिमीलाई तल गेरा देखा दुखेको छ नि? हँ? तल एउटा गेरा दुखेको नि?
नगर त दिपक यार,
आज छुट्टी भएर सब उठिसकेका रहेछन् है। म पनि आइसकेँ रुममा। अब एकछिन फ्रेस हुन्छु, नुहाइधुवाइ गर्छु। त्यही भएर पनि फ्रेस भएर पनि किचनमा आइसकेँ। अब आफूलाई खाना बनाउनु पर्ने हुन्छ। मेरो खाना भने पनि, मेरो प्रोटिन भने पनि, मेरो कार्ब्स भने पनि, मेरो क्यालोरिज भने पनि, जे पनि म यहाँ खाना बनाउँछु आफूलाई। मामाहरू चाहिँ आएछन् भयो, मामा भाइ ग्रेभी गरम गर्न। के गर दाल? सुन, फ्रिजबाट दाल बचाउने, फ्रिजमा दाल छ अनि यो दाल छ, यिन दाललाई जति दाल छ नि सबै मिक्स गरिदिने होइन। अनि भात चाहिँ त्यो टेबल राखेको छ नि मामा, त्यो दुइटा दाल मिक्स गरिदिने। किन काट्नु मैले? तर्का हान्ने? तर्का हान्नु पर्दैन क्या, यही मिक्स गर्दै भइहाल्छ यार। त्यो मामा जो टेबल राखेको छ नि यसलाई सिधै बाहिर राखिदिने है, बस भइहाल्छ नि। मजा बनाउनु पर्यो भने चाहिँ आफूलाई खाना पराउनु पर्दैन है, खाना बनाऊ आफूलाई। चाइनिजवाला कहाँ गयो? हँ? माछा लिन जानु लाग्यो। यिनी केटाहरू त दिनभरि आज क्यारम खेल्दा कि दिनभरि। जाने तिमी नन्दनाका?
के जाने तिमी?
तिमी खाने नै?
ल्याउन, अन्डा ल्याइदिउँला।
यति गर्न।
जाउँ जाउँ जाउँ। यिनलाई अन्डा अरू कतिजना भयो माछा खाने?
ए 50 माछा मार्ने मेगी ल्याऊ अन्डा ल्याऊ।
त्यति हो र?
त्यति हो। ल हामी चाहिँ लाग्नु लाग्यौँ माछा लिनुतर्फ अब पसलतिर होइन। नन्दु नाकासम्म घुमघाम हुन्छ हामीहरूको। घुम्न जाने प्लान भनेको थियो तर कहीँ पनि भएन क्या, न गाडी न केही। गाडी लगेर चाहिँ भेनाहरू गइहाल्नुभयो घुम्न। अनि म चाहिँ दिनभर सुतेँ आज होइन, दिनभर सुत्ने मात्रै काम भयो, छुट्टी थियो त्यही कारणले। अहिले चाहिँ राति भइसक्यो, राति अब यसो जान लाग्यो माछा लिन। यसो देखाउँछु तपाईँहरूलाई, केटाहरू आउँदैछन्। छिटो आऊ है, बाटोमा पुग्यौँ। मान्छे ओ मान्छे घुमौँ यहाँदेखि अब रिटर्न यता। अरे ल हाम्रो मामा पुरै फर्ममा धुले फर्ममा आइदिनु भएको छ। कहाँ गएर आउनुभयो?
म चाहिँ अहिले रुममा गएर आएछु मम्मीको।
कहाँको?
मम्मीको रुममा गएर आएछु।
मम्मीको रुममा गएर आउनुभयो, एक्लै आइदिनु भयो। तर यार टी सर्ट चाहिँ मलाई भयङ्कर मन पऱ्यो क्या यार।
दिनेश दाइको, दिनेश।
हो कता उता? ओ मान्छे सो छिटो आउनु न। अरे आउनु, मसँग पावर ब्याङ्क छ, ल्याउनु। आउनु। दिमाग खराब यार। म लाउँछु मान्छेलाई अनि फेरि अहिले म च्याप्प होइन।
कहाँ छ दाजु?
मान्छे यार म त कहाँ उता घुस लानु मात्रै भाग्नु लागेको छ कि मान्छे होइन क्या, हिँड्ने एकछिन।
अरे मेराबाट त रात 3 तारिक जाउँ भनेको थिएँ यार।
को दाइले?
भोला दाइले जाउँ भनेको थिएँ मेरो दाजु।
खै भोला दाइ?
गयो, अलि।
के हुन्न, जाउँ हिँड्नु।
अरे काम छ मेरो भन्छ यार।
के काम छ?
यो काम छ क्या भन्छ यार।
हिँड्नु के त्यसै काम छ, काम छ भन्नु।
म आउँछु पर तपाईँ बिस्तारै हिँड्नु।
नाइ त्यस्तो हुँदैन, हुँदैन। जाने अब जाने भए जाने।
कहाँ गराउने अहिले हामी?
हामी एकछिन नन्दु नाका यहाँनिर पुग्यो, यहाँनिरसम्म हो क्या यो जो ग्यारेज छ नि, यहाँनिर ग्यारेज क्या।
त्यहाँ मेरो काम थिएन क्या यता।
अरे हल्का त गएन, अन्डा ल्याउने मासु ल्याउने। तर मासु आउनु कि नै माछा? माछा आउनु कि नै?
माछा खाने
50 रुपियाँ ल्याउनु त।
50 रुपियाँ
100 रुपियाँ दिनु नि त।
मजा होइन क्या, खाने
त्यही त मैले, हामी त्यही त लिन जान लाग्छौँ या।
मजा होइन भन्छ।
हेर त मामा, हामी किन जान लाग्छौँ नन्दु नाका भनिदिनु यदि। अरे माछा ल्याउन लाग्छौँ के, छुट्टी गरी खानु पर्ने त नि। सो जाँदैछौँ हामीहरू, गएर तपाईँलाई देखाउँछौँ। यहाँको अहिलेको भिड चाहिँ यस्तो छ क्या, भिडभाड हल्का धेरै हुन्छ अहिले चाहिँ। हल्का यो चाहिँ गाउँ ठाउँ हो हल्का, सिटी चाहिँ उतै छ, टाढै छ क्या सिटी चाहिँ उतैतिर छ सिटी। अनि यो चाहिँ हल्का गाउँ ठाउँ हो, त्यही पनि हल्का क्याप्पा फेरि मोबाइल समातेर भाग्दिन्छन् क्या अगाडि, गाउँ हुन्छ। त्यसैले तपाईँलाई देखाउँदै गर्छु। अनि यहाँ मामा चाहिँ क्यामेरा देखाएपछि यस्तो लाज मान्छन् नि, कुरै छोडिदिनु। हिँडाएर बड्डा मान्छे हिँडा जस्तो हिँडाए। ओइ यता हेरिदिनु हौ क्या, त्यही यस्तो लाज मान्छ नि फेरि क्यामेरा देख्यो भने मान्छे कुरै छोडिदिनु।
चार्जिङ 5% चाहिँ मेरामा म जान्छु यार।
अरे हिँड न यार, चार्जिङ त तिमी बाँच्ने र खाना खानु पर्न। दिमाग खराब यार होइन, चार्जिङ छैन भन्छन् क्या मान्छेहरू। आज चाहिँ सबको छुट्टी त सबजना घुम्न गएको क्या प्रायः सबै होइन। तर हामी चाहिँ होटलमै बस्यौँ, होटलमै सुत्यौँ, होटलमै दिनभरि म सुतेँ क्या आज। भर्खरै अघि उठेर त्यो मोबाइल चलाउँदै थियो अनि माछा खाऊँ भन्ने प्लान भयो, फेरि जाऊँ त फेरि भनेर लिनु जानु लाग्यो अहिले चाहिँ। सो त्यही हो, भोलिदेखि होटल चालु हुन्छ, सन्डे फेरि बन्द हुन्छ, शिवरात्रि दिन चाहिँ म घुमाइ हुन्छ। आज चाहिँ भेनाको पालो छ, शिवरात्रिको दिन मेरो पालो हुन्छ। अनि शिवरात्रिको दिन जाए हुन्छ घुम्न बरु। तर पुगिसक्यौँ माछा लिने ठाउँ।
होटलमा राइस छ कि नै?
पकाउने हो तपाईँ, पकाउने आज होटलमा माछा राइस स्टाफलाई खाना के त यहाँ आउनु न। सो हामी चाहिँ माछा लिने ठाउँमा पुगिसक्यौँ, माछा चाहिँ लिएर सिधै लाग्छौँ आफ्नो होटलतर्फ। अहिले चाहिँ यहाँ बजार आइसक्यौँ। हाम्रो होटल चाहिँ यता छ है, फेरि यता छ। अनि म पहिला पुरानो जिम गर्ने ठाउँ चाहिँ यहीँ तल हो।
साँझको डाइटिङ त यसरी भइरहेको छ, हेर्नुहोस् यहाँको, हेर्नुहोस्। उता हेर्नु, उता हेर्नु न, यता हेर्नु, हाम्रो दाइले पनि खाना चालु भइसक्यो। हेर्नु हेर्नु हेर्नु, यता त यता हेर्नु, यहाँ त हाम्रो मथुराको झन् एक नम्बर चोर मान्छे हुनुहुन्छ यहाँ चाहिँ।
के मान्छे?
एकदम फटाहा मान्छे हुनुहुन्छ हाम्रो मथुराको। हेर्नुहोस्, यहाँको घर चाहिँ बनकार हो। हेर्नुहोस् यता हेर्नु, यता त पानी पनि सकिसक्यो। अब के देखाउने यता लाज मान्नु।
यहाँ के गर्नु
आउनुभयो हेर्नु हाम्रो बनकारको महाफटा मान्छे हेर्नु।
यता हेरौँ न यता। फेरि ए भ्याइसक्यो मेरो चाहिँ खाली प्लेट। त्यो होटलमा पुगिसक्यौँ। होटलमा पुगेपछि पनि अब किचनतर्फ जानु लाग्यो, किनभने हामी इन्डियनवाला हो नि त। अनि किचनको ग्रेभी स्रेभी गरम गर्नुपर्छ। अहिले चाहिँ अलिक अँध्यारै छ कि, राति भइसक्यो। ग्यास अन गर्ने ल आऊ जाऊ किचन खोला। सो त्यसैले हामी चाहिँ ग्रेभी गरम गर्न आयौँ। यो भाजीहरू यस्तै छ यार, यसलाई फालिदिनु पर्ने छ। राइस कति छ, यो राइसमा हल्का मिक्स गर्नु पऱ्यो। सो त्यही हो, किचन सिचन अन गरेर ग्रेभी गरम गरेर अनि आफूलाई मासुको लागि मसला पनि गराउनु पर्ने छ। त्यसपछि हँ खाना बनाइसकेँ, खाना बनाइसकेँ। म चाहिँ आफूलाई यहाँ टक्क रोस्ट गराउन छु। तेल गरम भइसक्यो ट्याक्क। अब यो पिसलाई तेलमा चाहिँ राम्रोसँग गरम भएर हिँड्छ यार। मैले हडबडमा गडबड गरिदिएँ यार, तेल हालिदिइहालेँ तर तेल गरम भएर हिँड्छ। हुने अझै केटाहरू चाहिँ भित्र खाँदैछन् मजाले।
त्यतिर जान्न आँट्यो यति खाने मैले।
कहाँ जानु? यहाँ केटाहरू चाहिँ मजाले मासु खाँदैछन्, माछा मासु। हाम्रो चाहिँ पाक्दैछ। म चाहिँ रोस्टा राख्नु लाग्छ कि, रोस्टा अलग अनि मेरो सोयाबिनको भाजी अलग छ। अनि हाम्रो हिरो चाहिँ माछा मासु केही खान्नन्, त्यही भएर माछा त खान्छन् मासु पनि खान्छन्। खै किन भयो आजभोलि चाहिँ खान्नन्, किन खानु आजभोलि? हँ यिनीहरूले चाहिँ आफूलाई अन्डा र चाउचाउ म्यागी गरेर खान् के। खै त अन्डा बोइल हुँदैछ, मेरो चाहिँ हुँदैछ। खै दिलो नि मलाई डब्बु डब्बु। अरे मासु हलाउनु, माछा हलाउनु पर्छ यार। पाक्दैछ मजाले। हाम्रो मामाको र मेरो खाना हुँदैछ अब। मेरो चाहिँ सोयाबिन अनि रोस्ट मामा चाहिँ खाँदै हुनुहुन्छ र म पनि खाँदैछु।
मामा शुद्ध शाकाहारी भयो नि। के हो? शुद्ध शाकाहारी भएको त?
मामा भात ल्याउनु दे भात। सो खानासाना खान्छौँ हामीहरू। त्यही त अब आज छुट्टी भएको दिन यही मनाइयो पार्टी। खाइसक्नु मामाले खाँदैन, खाँदैछ हामी पनि।
के खानु लाग्छ यसले?
मलाई खाँदैन, खाएर पनि अब सुत्न लागिसक्यो। र आजको मेरो भ्लग यति नै हुन्छ। दुईजना नयाँ हुन्छ सबै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भिडियोमा, त्यतिलाई बाई बाई गाइस। के छ काला बाई बाई गरिदियो नि तिमी पनि यार, देखेनौ क्या तिमी यार झुलमा। बाई बाई गरिदियो, बाई बाई। हस् त बाई बाई गाइस।